नमस्कार, पोखरा न्युजमा स्वागत छ। समाचार सुरु गरौं गण्डकी प्रदेशमा कोरोना संक्रमणको प्रसंगबाट। गण्डकी प्रदेशमा सोमबार 18 जना कोरोना संक्रमित थपिएका छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सोमबार प्रदेशका 5 जिल्लाका 13 पुरुष र 5 महिला गरी 18 जनामा कोरोना देखिएको हो। संक्रमण पुष्टि हुनेमा गोर्खाको शहीद लखन थापा गाउँपालिका 1 का 52 वर्षीय पुरुष, लमजुङ राइनास 4 का 30 वर्षीय पुरुष, तनहुँको ब्यास 1 का 41 र 24 वर्षीय पुरुष, ब्यास 2 की 48 वर्षीय महिला, ब्यास 3 का 32 वर्षीय पुरुष तथा 45 वर्षीय महिला, ब्यास 7 का 27 वर्षीय पुरुष, ब्यास 10 की 24 वर्षीय महिला र ब्यास 13 की 60 वर्षीय महिला रहेका छन्। त्यस्तै पोखराको मणिपाल अस्पतालमा उपचाररत स्याङ्जाका 63 वर्षीय पुरुष, नवलपुरको गैँडाकोट 2 का 38 र 25 वर्षीय पुरुष तथा 8 का 42 र 28 वर्षीय पुरुष, कावासोती 3 का 10 वर्षीय पुरुष तथा 16 का 36 वर्षीय पुरुष र देवचुली 17 का 52 वर्षीय महिलामा सोमबार कोरोना पुष्टि भएको हो। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 3795 पुगेको छ। आज प्रदेशमा 8 जना संक्रमित निको भएर घर फर्किएका छन्। आज नेपालमा कोभिड-19बाट थप 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 2 महिला र 2 पुरुषको कोरोनाबाट मृत्यु भएको हो।
विश्वमा आजसम्म
आज सुनसरीमा 38 वर्षीय र भक्तपुरमा 51 वर्षीय महिलाको मृत्यु भएको छ। यस्तै बाँकेमा 47 वर्षीय र गुल्मीमा 34 वर्षीय महिलाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 481 पुगेको छ। आज नेपालमा 1351 जनामा कोरोना संक्रमण देखिएको छ। 10,080 PCR परीक्षण भएकोमा 436 महिला र 915 जना पुरुषमा संक्रमण देखिएको हो।
बागमती प्रदेशमा 5702, गण्डकी प्रदेशमा 419, प्रदेश 5मा 572, कर्णाली प्रदेशमा 362, सुदूरपश्चिम प्रदेशमा 524 जना। यसैगरी होम आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 1434, प्रदेश 2मा 725, बागमती प्रदेशमा 6349, गण्डकी प्रदेशमा 489, प्रदेश 5मा 1541, कर्णाली प्रदेशमा 242 र सुदूरपश्चिम प्रदेशमा 149 जना गरी जम्मा 10,929 हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 10,080 छ। 9,98,407 जम्मा परीक्षण भएको छ। गत 24 घण्टामा सङ्क्रमित सङ्ख्या 1351 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 6310 रहेको छ। प्रदेशअनुसार प्रदेश 1मा 712, प्रदेश 2मा 236, बागमती प्रदेशमा 531, गण्डकी प्रदेशमा 641, प्रदेश 5मा 1411, कर्णाली प्रदेशमा 676,
काठमाडौँमा 649, ललितपुरमा 132 र भक्तपुरमा 40 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 74,745 पुगेको छ। आज देशभरि सक्रिय संक्रमित 19,624 जना रहेका छन्। देशभरिका संस्थागत आइसोलेसनमा आजसम्म प्रदेश नम्बर 1मा 190, प्रदेश नम्बर 2मा 926, बागमती प्रदेशमा 5702 र गण्डकी प्रदेशमा 419 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5मा 572, कर्णाली प्रदेशमा 362 र सुदूरपश्चिम प्रदेशमा 524 गरी देशभरि 8,695 जना रहेका छन्। यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1मा 1434, प्रदेश नम्बर 2मा 725, बागमती प्रदेशमा 6349 र गण्डकी प्रदेशमा 489 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5मा 1541, कर्णाली प्रदेशमा 242 र 149 गरी देशभरि 10,929 जना संक्रमित होम आइसोलेसनमा रहेका छन्। आइसियुमा 225 र भेन्टिलेटरमा 31 जना संक्रमित उपचाररत रहेका छन्।
प्रदेश 1मा 3 जना, बागमती प्रदेशमा 26 जना, प्रदेश 5मा 2 जना गरी जम्मा 31 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमितहरू रहेको जिल्लाहरू मोरङ, सिराहा, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही गरी 7 जिल्ला रहेका छन्।
आज 742 जना संक्रमित निको भएर घर फर्किएका छन्। आजसम्म प्रदेश नम्बर 1मा 5026, प्रदेश नम्बर 2मा 13,176, बागमती प्रदेशमा 15,215 र गण्डकी प्रदेशमा 3,285 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5मा 8,467, कर्णाली प्रदेशमा 2,855 र सुदूरपश्चिम प्रदेशमा 6,616 गरी देशभरि 54,640 जना संक्रमित डिस्चार्ज भएका छन्।
गण्डकी प्रदेश प्रमुख अमिक शेरचनले देशको समृद्धिका लागि व्यक्तिगत स्वार्थ र लोभबाट माथि उठ्नुपर्ने बताउनु भएको छ। जिल्ला समन्वय समिति कास्कीको चौथो जिल्ला सभालाई सोमबार सम्बोधन गर्दै प्रदेश प्रमुख शेरचनले व्यक्तिगत स्वार्थ र लोभ रहेसम्म देश विकास हुन नसक्ने उल्लेख गर्नुभयो। देशको प्रमुख दुश्मन भ्रष्टाचार र कमिसन तन्त्र रहेको भन्दै उहाँले अनियमितताको नियन्त्रण भए मात्र देश समृद्धिको बाटोमा अघि बढ्न सक्ने बताउनुभयो। प्रदेश प्रमुख शेरचनले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि देशमा राष्ट्रिय उद्योगको विकास गरिनुपर्नेमा जोड दिनुभयो। स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगको स्थापना गर्नुपर्ने भन्दै शेरचनले विदेशी आयातमा मात्रै भर पर्दा कुनै पनि बेला सङ्कटको सामना गर्नुपर्ने हुने सङ्केततर्फ ध्यानाकर्षण समेत गराउनुभयो। युवाहरूलाई राजनीतिमा अवसर दिनुपर्ने आवश्यकता रहेको औँल्याउँदै उहाँले युवाहरूको नयाँ जोस र सोचबाट देशलाई गतिशील बनाउन सकिने धारणा राख्नुभयो। साथै प्रदेश प्रमुख शेरचनले युवाहरूलाई अवसर दिएर उत्तराधिकारी तयार गर्न सक्नुपर्ने समेत बताउनुभयो। गण्डकी प्रदेशको अर्थ तथा विकास समितिले बजेट कार्यान्वयन समयमै र पारदर्शी रूपमा गर्न निर्देशन दिएको छ। आफ्नो कार्यक्षेत्रभित्र पर्ने चारवटा मन्त्रालयका सचिवहरूसँग छलफल गर्दै समितिले चालु आर्थिक वर्ष 2077-78 को बजेट कार्यान्वयन समयमै गर्न निर्देशन दिएको हो। समितिका सभापति दीपक कोइरालाले बजेट कार्यान्वयनको ठिक समयमा हुन नसकेको गुनासो सधैँ आउने गरेको भन्दै अहिलेदेखि नै बजेट कार्यान्वयनमा ध्यान दिन सचिवहरूलाई निर्देशन दिनुभयो। सभापति कोइरालाले कहिले कर्मचारी अभाव त कहिले कोभिड भनेर बजेट पूर्ण कार्यान्वयनमा नआएको भन्दै अहिलेदेखि नै बजेट कार्यान्वयन हुने गरी काम गर्न निर्देशन दिनुभएको हो। सो अवसरमा बैठकमा बोल्ने समितिका सदस्यहरूले समयमा नै योजना कार्यान्वयनका लागि जोड दिएका हुन्। तेजाब आक्रमणका दोषीहरूलाई कडा कारबाही गर्ने व्यवस्था सहितको कानुनी व्यवस्था गर्न सरकारले अध्यादेश जारी गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश जारी गर्नुभएको हो। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 नयाँ हो भने फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश हो। गत बिहिबारको मन्त्रीपरिषदको बैठकले अध्यादेश पारित गर्दै जारी गर्न राष्ट्रपति समक्ष पठाएको थियो। अध्यादेश जारी भएपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाम्फेले एसिड आक्रमणकारीलाई कुनै पनि अवस्थामा छुट नहुने व्यवस्था गरिएको बताउनुभयो। कानुनमा आक्रमणकारीले 20 वर्ष सजाय तोकिएकोमा 20 वर्ष नै सजाय काट्नुपर्ने उहाँले बताउनुभयो। कसैले एक थोपा एसिड मात्रै छ्यापे पनि कडा कारवाही हुने उहाँले बताउनुभयो। कुनै पनि महिला वा पुरुषमाथि हुने तेजाब आक्रमणलाई न्यूनीकरण गर्न कानुन ल्याएको उल्लेख गर्दै उहाँले तेजाब आक्रमण गरेको अवस्थामा जहिलेसुकै पनि उजुरी दिन सक्ने प्रावधान रहेको बताउनुभयो। आक्रमण परेपछि जुनसुकै मितिमा उजुरी दिए पनि त्यो मुद्दालाई प्राथमिकतामा राखेर सुनवाई गर्ने व्यवस्था गरिएको मन्त्री तुम्बाहाम्फेले बताउनुभयो। अध्यादेश मार्फत बाहिरबाट तेजाब ल्याउन पनि कडा व्यवस्था गरिएको उहाँले बताउनुभयो।
कारवाही गर्ने भनेको त्यहाँ भन्सारको अधिकृत यता सिडिओलाई अधिकार प्रत्यार्जन गरेको अवस्था हुन्छ। बाँकी त माथि गृहसँग जोडिन्छ, गृह मन्त्रालयसँग। र यता यता दण्ड सजायको कुरा चाहिँ अब कसैले उजुर गरिसकेको खण्डमा त्यो अवस्थामा यता अदालतबाट गर्ने कामहरू हुन्छ। र बिचको अवधिमा जो पीडित हुन्छ त्यो पीडितलाई उपचारको सन्दर्भमा उपचार कसरी गराउन सक्ने, के हुन्छ, के गर्ने भन्ने विषयमा पनि अध्यादेशमा समावेश गरिएको छ। तेजाब आक्रमणको सन्दर्भमा मुद्दा परेपछि त्यो मुद्दा फिर्ता लिने प्रावधान छैन, माफी मिना पनि हुँदैन, कैद कट्टा पनि हुँदैन। त्यसैले मैले अघि भने एक सेकेन्ड पनि कसैलाई छुट हुँदैन भनेको त्यो कैद कट्टा हुँदैन भन्ने एङ्गलबाट त्यो कुरा बनायो। तर।
अभियन्ता उज्जवल थापाले तेजाब आक्रमणलाई गम्भीर अपराधका रूपमा व्याख्या गर्दै सरकारले दक्षिण एसियामा गर्व गर्न लायक कानुन ल्याएको बताउनुभयो। सरकारी तथ्याङ्क अनुसार 17वटा घटना घट्दा यति कडा रूपमा कुनै पनि सरकारले कानुन ल्याएर बन्देज गर्ने प्रयास नगरेको उहाँले बताउनुभयो। नेपालमा जतिसुकै कडा कानुन बने पनि कार्यान्वयन पक्ष फितलो हुने गरेको उल्लेख गर्दै उहाँले सरकारले कार्यान्वयनको पक्षमा विशेष जोड दिनुपर्ने बताउनुभयो। घटना रोक्न सबैभन्दा प्राथमिक कुरा बिक्री वितरणको नियन्त्रण गर्नु भएकाले सरकारले त्यसलाई नियन्त्रण गर्नुपर्ने बताउनुभयो। अपराध शून्य पार्ने अवस्था सम्भव नभए पनि न्यूनीकरणका लागि विशेष ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। सरकारले पीडितको प्राथमिक उपचारदेखि अध्ययन र रोजगारी समेतको पुनर्स्थापना प्याकेज ल्याउँदा ठूलो राहत पुग्ने उहाँले बताउनुभयो। अहिले आक्रमण भन्दा पनि आक्रमणको धम्की दिने जमात ठूलो भएकाले प्रहरी कानुन कार्यान्वयन र तेजाब छ्याप्ने धम्की वा कुनै पनि सन्देश पाएमा कडा रूपमा प्रस्तुत हुनुपर्ने उहाँले बताउनुभयो।
वस्तु बजारमा खुलेआम बिक्री गरेकोमा नेपाल सरकार पनि उति नै जिम्मेवार छ भन्ने हाम्रो जुन आवाज थियो, मैले भन्नुपर्दा नेपाल सरकारले आफ्नो गल्ती स्वीकार्यो र अब आइन्दा यसलाई नियन्त्रण गर्ने, यसलाई खतरनाक हतियारको रूपमा राख्ने र तेजाब आक्रमणलाई जघन्य अपराधमा राखेर अब अध्यादेशका सम्पूर्ण कुरा त म नभनौँ, तर सायद पहिलो चरणमा या अहिले त साउथ इस्ट एसियामा नै हामीले गर्व के गर्नुपर्छ भने सरकारी डाटा अनुसार 17वटा घटना 19वटा भिक्टिम हुँदैखेरि नै यति कडा रूपमा कुनै पनि सरकारले यो मुद्दालाई यस्तो कडा कानुन ल्याएर बन्देज गर्ने प्रयास गरेका छैन। त्यसमा चाहिँ म नेपाल सरकारप्रति कृतज्ञ छु। अब।
तेजाब सम्बन्धी कसुरमा 20 वर्षसम्म सजाय र 10 लाख रुपियाँसम्म जरिवाना तोकिएको छ। आक्रमणकारीको सम्पत्ति रोका गरेर पीडितलाई तुरुन्तै क्षतिपूर्ति भराइने व्यवस्था पनि गरिएको छ। तेजाब छ्यापेर पीडितको अनुहार, आँखा, नाक, कान, घाँटी तथा संवेदनशील अङ्गमा क्षति पुर्याइमा 20 वर्षसम्म कैद सजाय निर्धारण गरिएको छ। शरीरका अन्य अङ्गमा तेजाब मात्रै परे पनि 10 वर्ष सजाय भुक्तान गर्नुपर्नेछ। तेजाब बिक्रीका लागि जिल्ला प्रशासन कार्यालयबाट लाइसेन्स लिएर मात्र बिक्री वितरण गर्न पाइने र वर्षपछि लाइसेन्स बिक्री इजाजत अद्यावधिक नवीकरण गर्नुपर्ने नयाँ कानुनमा व्यवस्था गरिएको छ। आज नै राष्ट्रपतिले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 जारी गर्नुभएको छ। सांसदहरूले रेलवे बोर्डमा कार्यकारी समिति आवश्यक रहने वा नरहने विषयमा अझ बढी छलफल आवश्यक रहेको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको सोमबारको बैठकमा रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि छलफल गर्दै सांसदहरूले कार्यकारी समिति राख्ने वा नराख्ने सम्बन्धमा अझ स्पष्ट हुनुपर्ने बताएका हुन्। रेलवे विभागको प्रमुख नै कार्यकारी रहने वा छुट्टै कार्यकारी समिति गठन हुने सम्बन्धमा छलफल आवश्यक भएको सांसदहरूको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले बोर्डको परिकल्पना कस्तो हुने सम्बन्धमा अझै स्पष्ट ढाँचा आउन नसकेको बताउनुभयो। विज्ञ प्राविधिक रहेको बोर्ड बनाउने निक्रोयल भए पनि सोही अनुसार विधेयकको ढाँचा आउन नसकेको उहाँले बताउनुभयो। उहाँले विधेयकमा प्रस्तावित कार्यकारी समितिको संरचना अप्रभावकारी देखिएको समेत बताउनुभयो। सबैभन्दा पहिले कार्यकारी समिति राख्ने वा नराख्ने सम्बन्धमा प्रस्तावित विधेयकमा स्पष्ट हुन नसकेको र यसको संरचना पनि ठिक ढङ्गले आउन नसकेको उहाँले बताउनुभयो।
गर्नुभयो त एकदम छरितो इफेक्टिभ हुन्छ भन्ने हाम्रो मान्यता हो। अहिलेसम्म त्यही मान्यता बोक्दै आयो र हो पनि त्यही हो। र त्यसकारणले यसमा जसरी कार्यकारी समितिको संरचना पेश भयो त्यो चाहिँ ठिक छैन है। मुख्यतया यो कार्यकारी समितिको संरचना यस्तो राख्ने या नराख्ने, बोर्डपछि, बोर्ड त हुने नै भयो, बोर्डपछि रेलवे प्रशासकलाई नै।
नेपाल कम्युनिस्ट पार्टीका सांसद बेदुराम भूषालले यसअघि कार्यकारी समिति आवश्यक नरहने भन्ने सम्बन्धमा छलफलको निष्कर्ष भए पनि सोही अनुसार विधेयकको प्रस्ताव आउन नसकेको बताउनुभयो। रेलवे बोर्डमा कार्यकारी प्रमुख नै कार्यकारी हुने गरी संरचना निर्माण गर्नुपर्ने भूषालले बताउनुभयो।
त्यो क्षेत्र मात्रै अलिकति पुनर्व्यवस्थित गरेको हो कि भन्ने बुझिने खालको पनि आयो। कार्यकारी समिति नराख्न खोजिएको कि भन्ने पनि आयो। तर यो चार्टमा चाहिँ कार्यकारी समिति राखिएको हुनाले यो चाहिँ नराख्ने नै हो भन्ने बुझियो।
जनता समाजवादी पार्टी नेपालकी सांसद प्रमिला कुमारीले बोर्ड गठन गर्दा मानव विकास सूचकाङ्कमा पछाडि परेका समुदायलाई समावेश नगरिएको बताउनुभयो। बोर्डमा महिलालाई समावेश गरे पनि पछाडि परेका समुदायलाई समावेश नगरिएकोले बोर्ड गठन सम्बन्धमा आफ्नो असहमति रहेको उहाँले बताउनुभयो।
दुईजना सदस्य मात्रै भए। अब समावेशीमा महिला आयो, अन्य समुदायहरू जो ह्युमन डेभलपमेन्ट इन्डेक्समा पछि परेका छन् ती समुदायहरूको सम्बोधन भएन।
सांसद डाक्टर विमला राई पौड्यालले मानव संसाधनको विषयमा विधेयकले अझ बढी केन्द्रित भएर व्यवस्थाहरू राख्नुपर्ने बताउनुभयो। त्यस्तै बोर्ड अन्तर्गत दुईवटा फाइनान्स विभाग राखिएको भन्दै यसमा थप स्पष्ट पार्न समेत आग्रह गर्नुभयो।
त्यसपछि यो मोनिटरिङ, इभ्यालुएसन र अकाउन्टेबिलिटीको जुन कुरा छ त्यसलाई चाहिँ हामीले कसरी राख्यौँ भने यो प्रोजेक्ट आइडेन्टिफिकेसन प्लानिङमा लगेर राख्यौँ कि त्यसो नगरौँ भन्छु मैले।
बैठकमा रेल विभागका निर्देशक बलराम मिश्रले रेलवे बोर्डको परिकल्पना गरिएको र सोही अन्तर्गत विभिन्न विभाग तयार गरी रेलवे कम्पनीहरूमाथि नियमन गरिने व्यवस्था प्रस्ताव गरिएको बताउनुभयो। आवश्यकता अनुसार देशका विभिन्न ठाउँमा कार्यालय खोली कार्य गरिने पनि उहाँले स्पष्ट पार्नुभयो।
तोके अनुसार उहाँले गर्नुहुन्छ भने।
पनि सुन्नुभयो, किनभने देशभरिको प्रशासन, कन्स्ट्रक्सन, डेभलपमेन्ट, अपरेसन, लिगल जति पनि कुराहरू छ त्यो हेर्नु एकदमै स्ट्रङ अफिस त्यो त्यहाँ हुन्छ। र अहिले हाम्रो सहसचिव, माननीय सहसचिवले भने जस्तै त्यसको तल चाहिँ जुन यो हाम्रो स्टेसन डिभिजन छ त्यो अन्तर्गत र यो तल जोनल अफिस हुनुहुन्छ, त्यसमा यहाँ पावर डेलिगेट भएर सबै संरचनाका मान्छे सानोतिनो फिल्डमै काम गर्नुहुन्छ। र त्यहाँ चाहिँ मेनली उसको मातहतमा जुन इन्डियाको मोडल पनि हो, जेनरल म्यानेजर हुन्छ त्यहाँ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव कमल राज गौतमले रेलवे बोर्डको केन्द्रीय कार्यालय काठमाडौँमा रहने र आवश्यकता अनुसार नेपालभर जुनसुकै ठाउँमा पनि कार्यालय खोल्न सक्ने व्यवस्था गरिएको बताउनुभयो। प्रदेश स्तरमा विस्तार हुँदै जाने सेवा अनुसार बोर्डले सिफारिस गरेको आधारमा मन्त्रालयले कर्मचारीको दरबन्दी र संरचना निर्माणको व्यवस्थापन गर्ने पनि उहाँले बताउनुभयो।
भोलि अब कार्यालयको नाम के हुन्छ स्टेसन स्तरमा अथवा माथि प्रदेश स्तरमा हाम्रो रेलवेको संरचना कति विस्तार हुँदै जान्छ, सेवा कति विस्तार हुँदै जान्छ, त्यो आधारमा मन्त्रालयले बोर्डले सिफारिस गर्छ, ओएनएम गरेर सिफारिस गर्छ अनि मन्त्रालयले स्वीकृत गरे बमोजिम कर्मचारीको दरबन्दी अनि।
प्रस्तावित विधेयकमा बोर्डको प्रशासकीय प्रमुखको रूपमा काम गर्न नेपाल सरकारले एकजना रेलवे प्रशासकको नियुक्ति गर्ने व्यवस्था पनि गरेको छ, जसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट इन्जिनियरिङ विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र सडक वा रेलवे यातायातको क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव हासिल गरेको साथै 35 वर्ष उमेर पुरा भएको व्यक्ति नियुक्त गर्ने व्यवस्था विधेयकले गरेको छ। त्यस्तै ऐनमा अन्यत्र उल्लेखित भएकोमा बाहेक बोर्डको तर्फबाट सम्पूर्ण काम गर्नका लागि एक कार्यकारी समिति रहने समेत उल्लेख गरिएको छ। संसदीय समितिले समाज कल्याण परिषदलाई स्थापनाकालदेखि अहिलेसम्म गैर सरकारी सङ्घ संस्था मार्फत सञ्चालन भएका योजनाका लागि स्वीकृत बजेटको सालगत विवरण उपलब्ध गराउन निर्देशन दिएको छ।
1.
संसदको महिला तथा सामाजिक समितिले परिषदको स्थापनाकालदेखि अहिलेसम्म विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले परियोजना सञ्चालनका लागि स्वीकृत भएको रकमको विवरण उपलब्ध गराउन निर्देशन दिएको हो।
समाजको
यस्तै काठमाडौँ उपत्यका लगायतका स्थानमा रहेका जमिन तथा भौतिक संरचना उपभोग गर्न दिए बापत प्राप्त हुने रकम प्रचलित दर रेटभन्दा न्यून रहेको, लिज वा भाडामा दिने प्रक्रिया अपारदर्शी रहेको, प्रतिस्पर्धाको अभाव रहेको, आन्तरिक कार्य सञ्चालनका लागि समेत गैर सरकारी सङ्घ संस्थाबाट अनुचित लाभ लिने गरेको जस्ता आरोप लाग्ने गरेकोमा सो सम्बन्धमा सत्य तथ्य जानकारी गराउन पनि समितिले निर्देशन दिएको छ। यस्तै अहिले देशभरि 50,000 सङ्घ संस्थाहरू दर्तामा रहेको पाइएकोमा नेपालको सन्दर्भमा यतिको सङ्ख्यामा आवश्यक रहे नरहेको विषयमा स्पष्ट धारणा सार्वजनिक गर्न निर्देशन दिएको समिति सभापति निरुदेवी पालले बताउनुभयो।
समग्र भौतिक तथा वित्तीय उपलब्धिहरू, चुनौतीहरू, समस्या न्यूनीकरणका लागि गरिएका प्रयासहरू एवं भावी कदमहरू जस्ता विषयवस्तुहरू पनि प्रतिवेदनमा समेटिने अपेक्षा समितिले गरेको छ। यस विषयमा समिति समाज कल्याण परिषदको ध्यानाकर्षण गराउँदछ। त्यसैगरी वित्तीय पारदर्शिता अर्को महत्त्वपूर्ण पक्ष हो। समाज कल्याण परिषदले काठमाडौँ उपत्यका लगायतका स्थानमा रहेका जमिन तथा भौतिक संरचना उपभोग गर्न दिए बापत प्राप्त हुने रकम प्रचलित दर रेटभन्दा न्यून रहेको, लिज वा भाडामा दिने प्रक्रिया अपारदर्शी रहेको, प्रतिस्पर्धाको अभाव रहेको परिषद उल्लेखित।
नवीकरण नभएका संस्थालाई खारेज नगर्दा समाज कल्याण परिषदको अवस्था, दूरदृष्टि र देशको आवश्यकताको समीक्षा गर्ने प्रवृत्ति स्पष्ट देखिएको सो विषयमा समेत स्पष्ट धारणासहित कार्य सम्पादन गर्न पनि समितिले निर्देशन दिएको छ। यस्तै समितिले राष्ट्रिय प्राथमिकताको आधारमा क्षेत्रगत सन्तुलन कायम हुने गरी परियोजनालाई स्वीकृत तथा व्यवस्थापन गर्न तथा स्वीकृत परियोजनाहरूको समयसीमा सहितको स्पष्ट कार्ययोजना र कार्यान्वयन तथा परियोजनाको परिपालनामा विशेष ध्यान दिन समितिले निर्देशन समेत दिएको छ। संघीय संसदमा प्रतिनिधित्व गर्ने महिला सांसदहरूले संविधान संशोधन गरेर 16 वर्ष मुनिका बालिकालाई बलात्कार गर्नेलाई मृत्युदण्ड दिने व्यवस्था गर्नुपर्ने बताएका छन्। विभिन्न राजनीतिक दलबाट नेतृत्व गर्ने महिला सांसदहरूको भेलामा सहभागीहरूले संविधान संशोधन गरेर कानुन बनाउने र अन्तर्राष्ट्रिय सन्धि समेत संशोधन गरी मृत्युदण्डको सजायको व्यवस्था गर्नुपर्ने बताएका हुन्। नेपाली काङ्ग्रेस प्रतिनिधि सभा सचेतक पुष्पा भूषालले 16 वर्षभन्दा मुनिका बालिकालाई बलात्कार गरेर हत्या गर्नेलाई मृत्युदण्डको सजाय दिने व्यवस्था गरी अगाडि बढ्नुपर्ने बताउनुभयो।
आफ्नो थालनी सुरु गर्ने भने पनि त्यसले एउटा के हुन्छ भने ल पार्लियामेन्टले त अब यो सुरुवात त गर्यो नि कम्तीमा यो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी प्रतिनिधि सभा सचेतक शान्ता चौधरीले विश्वका विभिन्न देशमा त्यस्ता घटनाहरूमा मृत्युदण्ड दिने गरेका समाचार आइरहेका बेला नेपालको सन्दर्भमा के गर्ने भन्ने विषयमा छलफल गर्नुपर्ने बताउनुभयो।
बनाउनका लागि चाहिँ अब मृत्युदण्डका कुराहरू छन्, जस्तो कतिपय ठाउँहरूमा लिङ्ग छेदनका कुराहरू पनि छन्, हैन? कतिपय ठाउँमा नपुंसक बनाएका समाचारहरू पनि आइरहेका छन्। हाम्रो देशका लागि अब के गर्ने त भन्ने विषयमा चाहिँ आज हामी सबैले।
जनता समाजवादी पार्टी सांसद प्रमिला यादवले यस्ता घटनाहरूको अन्त्य गर्न अन्तर्राष्ट्रिय सन्धिको अध्ययन गरेर कडा कारवाहीको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले 16 वर्ष मुनिका बालिकालाई बलात्कार गरिएको घटनामा मृत्युदण्डको सजाय दिने कानुन बनाउनु पर्ने बताउनुभयो।
सैकडौँ बलात्कारको घटना भएको छ, त्यसलाई नियन्त्रण गर्न वास्तवमा इन्टरनेसनल कन्भेन्सनलाई अध्ययन गरेर हामीले पनि सजायको व्यवस्था गर्नुपर्छ।
महिला तथा सामाजिक समिति सभापति निरुदेवी पालले नाबालकलाई बलात्कार गरेर हत्या गर्नेलाई फाँसीको सजाय हुनुपर्ने विषयमा समितिले विगत एक वर्षबाट नै अनौपचारिक छलफल सुरु गरेको बताउनुभयो। संसदको सबै महिला सांसदहरू एक ठाउँमा भएर समितिको तर्फबाट यसका लागि सरकारलाई निर्देशन दिँदा अझ दबाव बढ्ने भएकाले कम्तीमा पनि एसिड आक्रमण सम्बन्धी कानुन जस्तै कडा कानुन बनाउनु पर्ने उहाँले बताउनुभयो।
यदि मुखमा पर्यो भने 20 वर्ष भन्ने बित्तिकै 20 वर्ष भने त एउटा जीवनै हो नि। यसरी कडाभन्दा कडा कानुन ल्याउनु पर्छ भनेर समितिले अब फेरि हामी यसरी छरपष्ट भएर बसेर हामीले अब कसलाई विज्ञप्ति दिएर त्यो विज्ञप्तिले त काम गर्ने त होइन, तर समितिले बसेर सम्पूर्ण मान्यज्यूहरूको एकरूपताका साथ हामीले सरकारलाई निर्देशन दियौँ भने सरकारले पनि मान्न पर्ने बाध्यता हुन सक्छ।
सांसदहरू शान्तिमाया प्राखिन, विमला राई पौड्याल, कोमल ओली, उदय शर्मा पौडेल, लक्ष्मी चौधरी, आशा विक, लक्ष्मी विक, विमला विक, अमृता थापा लगायतले पनि कडा कानुनी व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। बालिका तथा महिलामाथि हुने बलात्कार र हत्याका घटना विरुद्धका कानुनी प्रावधानमा कडाई पार्नका लागि अध्ययन तथा सुझाव दिनका लागि कार्यदल गठन गरिएको छ। नेकपा सांसद बिन्दा पाण्डेको संयोजकत्वमा महिला सांसदहरूको 9 सदस्यीय समिति गठन भएको हो। समितिमा सांसदहरू शान्ता चौधरी, पुष्पा भूषाल, निरुदेवी पाल, अमृता थापा, पार्वती थापा रावल, प्रमिला कुमारी यादव, अनिता देवकोटा र लक्ष्मी परियार रहेका छन्। समितिले बलात्कार गर्नेलाई मृत्युदण्ड दिनका लागि कानुनी व्यवस्था गर्न तथा संविधान संशोधनका लागि पहल गर्ने संयोजक पाण्डेले बताउनुभयो। सांसदहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूलाई नियमन गर्न समाज कल्याण परिषदलाई आग्रह गरेका छन्। नेपालमा काम गरिरहेका सङ्घ संस्थाहरूले आफ्नो उद्देश्य अनुसार लक्षित समुदाय केन्द्रित काम गर्न नसकेको भन्दै सांसदहरूले कडाइका साथ नियमन गर्नुपर्ने बताएका हुन्। समाज कल्याण परिषदको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदनमाथिको छलफलमा सांसदहरूले परिषदलाई कडाइका साथ सङ्घ संस्थाहरूलाई नियमन गर्न सुझाव दिएका छन्। सांसद नारायण प्रसाद खतिवड़ाले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले धर्म परिवर्तनका लागि लगानी गरिरहेको बताउनुभयो। समुदाय लक्षित विकास निर्माणका काम गर्नुपर्नेको सट्टामा नगद रकम दिएर धर्म परिवर्तनको काम आइएनजिओहरूले गरिरहेको आरोप उहाँले लगाउनुभयो।
सरकारी निकायबाट अडिट गराउन नपर्ने यो नै सबैभन्दा व्यथिति हो।
मान्य सभापति महोदय,
सांसद शिवकुमार मण्डलले गैर सरकारी सङ्घ संस्थाहरूलाई नियमन गर्नै पर्ने आवश्यकता रहेको उल्लेख गर्दै कानुनको अभाव भए कानुन निर्माणका लागि परिषदले सरकारलाई दबाव दिनुपर्ने बताउनुभयो। लक्षित वर्गसम्म पुग्ने गरी गैर सरकारी सङ्घ संस्थाहरूले कार्यक्रम सञ्चालन गर्न नसकेको उहाँले बताउनुभयो।
धेरै ठुलो चाहिँ नेपाल सरकारभन्दा पनि पावरफुल आफूलाई ठान्ने एनजिओ आइएनजिओलाई चाहिँ जुन खालको चाहिँ प्रस्तुति थियो, अब कहीँ न कहीँ यसको कन्ट्रोल गर्नुपर्ने ठाउँमा चाहिँ पुग्नुपर्छ भन्ने हो। र मुख्य गरी मलाई लाग्ने चाहिँ अहिले पनि हामीले देखिरहेका छौँ, वास्तवमा जुन क्षेत्र लक्षित, जुन वर्ग लक्षित चाहिँ योजनाहरू कार्यक्रमहरू आउने गरेको छ, त्यो वर्ग लक्षित चाहिँ कार्यक्रमहरूलाई चाहिँ साँच्चै भनेर पुरा गरिरहेको अवस्था छैन।
सांसद थममाया थापाले गैर सरकारी सङ्घ संस्थाहरू राजधानी वरिपरि मात्रै केन्द्रित भएको बताउनुभयो। कार्यक्षेत्र, कार्यक्रम, पारदर्शिता र अनुगमनको मापदण्ड बनाएर गैर सरकारी सङ्घ संस्था नियमनमा ध्यान दिनुपर्ने उहाँले परिषदलाई आग्रह गर्नुभयो।
गर्ने कामहरू जो अहिले पारदर्शी गर्ने कुराहरूमा पनि अझै कमी कमजोरी हामीले देखेका छौँ।
अनुमति दिने काम।
त्यस कारणले गर्दाखेरि यसलाई यो अनुगमनको कुराहरू अनि यो उनीहरू कुन सेक्टरमा पठाउने अनि कुन सेक्टरमा जाने भन्ने बारेमा पनि अब समाज कल्याण परिषदले मापदण्ड बनाउँदाखेरि त्यो कुराहरू अहिले अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सांसद गङ्गा चौधरी सतगवालले जति पनि गैर सरकारी सङ्घ संस्थालाई अनुमति दिएर समाज कल्याण परिषदलाई विगतमा कमाई खाने भाँडो बनाएको आरोप लगाउनुभयो। उहाँले दर्ता भएका संस्थाहरूको प्रतिवेदन कार्यक्षेत्र अनुसार काम गरे नगरेको विषयमा अनुगमन गर्न परिषदले नसकेको बताउनुभयो।
जति पनि सङ्घ संस्थाहरू जुन अनुमति दिने काम गरेको छ, कति पटक कुन संस्थाले कुन आइएनजिओले के के काम गरेको छ अनुगमन गरेको छ कि छैन, त्यसको प्रतिवेदन माग गरेको छ कि छैन, त्यो प्रतिवेदनमाथि टेकेर हामी प्रतिवेदनहरू तयार पार्न सकेका छौँ कि छैनौँ।
सांसद लक्ष्मी परियारले संस्थाका नाममा सरकारलाई झुक्क्याएर बजेट लिएर बाँडफाँड गर्ने प्रवृत्ति अहिले पनि रहेको बताउनुभयो। उहाँले गैर सरकारी संस्थाहरू नियमनको दायरामा ल्याउनु पर्ने पनि बताउनुभयो।
बाँध्न सक्छौँ भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ। चिल्ला घर, राम्रा गाडी, ऐस आराम भनेको सङ्घ संस्थामा काम गरेका व्यक्तिहरूले, एउटा संस्था खोलेर काम गरेका व्यक्तिहरूको हेर्ने हो भनेदेखि हामी छक्क पर्छौँ।
परिषदका उपाध्यक्ष डाक्टर पदम प्रसाद खतिवड़ाले गैर सरकारी सङ्घ संस्थाहरूलाई नियमन गर्ने उद्देश्यले नै उपसमिति गठन गरी काम सुरु गरेको बताउनुभयो। गैर सरकारी सङ्घ संस्थाहरूलाई पेश गर्ने परियोजनाहरूको सूक्ष्म अध्ययन गरेर मात्रै अनुमति दिने गरी उपसमिति गठन भएको उहाँले बताउनुभयो।
यो अप्राइजल कमिटी उपसमिति मेरै संयोजकत्वमा एनजिओले पनि र आइएनजिओले पनि पेश गर्ने जति पनि परियोजनाहरू छन् ती परियोजनाहरूको चाहिँ सूक्ष्म रूपमा अध्ययन सुरुमा नै गर्ने। हुन त पहिला पनि यो थियो, यसमा हाम्रो सुशील गेवाली सर पनि हुनुहुन्छ।
परिषदका कोषाध्यक्ष लोकनाथ सुवेदीले सरकारी अनुदानबाट न्यून मात्रामा मात्रै बजेट आउने गरे पनि सोआर्जनबाट परिषदले आफ्नो खर्च धानिरहेको बताउनुभयो। अहिलेको अवस्थामा परिषद आर्थिक रूपमा धराशायी बनेको उहाँले बताउनुभयो।
पारित गरिसकेका छौँ र परिषदको मुख्य आम्दानीको स्रोत भनेको भ्रिकुटी मण्डपको भोगाधिकारमा प्राप्त जुन जमिन छ र त्यो 2037 सालमा भोगाधिकारमा प्राप्त हुँदाखेरि नै त्यहाँ चाहिँ केही संरचना, पुराना संरचनाहरू सहित त्यो चाहिँ प्राप्त भएको रहेछ।
परिषदले विभिन्न ठाउँमा रहेका जग्गा मिलेमतोमा न्यून मूल्यमा भाडामा दिने गरेको गैर सरकारी संस्थाहरूको नियमन गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। पोखरा न्युजमा अब आर्थिक समाचार। नेपाली बजारमा सोमबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार तोलामा 93,300 रुपियाँमा कारोबार भएको छापावाला सुन सोमबार पनि सोही मूल्यमा कारोबार भएको हो। यस्तै तेजाबी सुन तोलामा 92,800 रुपियाँमा कारोबार भएको छ। चाँदी पनि आइतबारकै मूल्य 1,150 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। केही साता अघिसम्म सुनको मूल्य लगातार बढेको भए पनि पछिल्लो समय सुनको मूल्यमा क्रमशः गिरावट आएको महासङ्घले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10 लाख नागेको छ। विश्वभर अहिलेसम्म 3,33,11,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएकोमा 10,02,400 जनाको संक्रमणबाट ज्यान गएको छ। त्यस्तै 2,46,39,000 भन्दा धेरै संक्रमित निको भएका छन्। कोरोनाबाट सबैभन्दा बढी प्रभावित देश अमेरिका रहेको छ। अमेरिकामा 73,21,300 भन्दा धेरैमा संक्रमण पुष्टि हुँदा 2,09,400 भन्दा धेरैको ज्यान गएको छ। त्यस्तै 45,60,400 भन्दा धेरै निको भएका छन्। अमेरिकापछि सबैभन्दा धेरै प्रभावित देश भारत हो। त्यहाँ अहिलेसम्म 60,74,700 भन्दा धेरैमा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 95,500 भन्दा धेरैको ज्यान गइसकेको छ। त्यस्तै संक्रमण पुष्टि भएका मध्ये 50,16,500 भन्दा धेरै निको भएका छन्। पोखरा न्युजमा अब खेल समाचार। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज साबिक विजेता मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदैछ। दुबईमा मुम्बई र बेङ्गलोर तेस्रो खेलका लागि मैदानमा उत्रिन लागेका हुन्। मुम्बई र बेङ्गलोर बीचको खेल नेपाली समयअनुसार अहिले साँझ 7:45 अर्थात् केही बेरमा सुरु हुँदैछ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा मैदानमा उत्रँदा दुवै टिम दोस्रो जितको खोजीमा हुनेछन्। अघिल्ला दुवै खेलमा दुई टोलीले एक जित र एक हार बेहोरेका थिए। रोहित शर्माको कप्तानीमा मैदानमा उत्रने मुम्बई बेङ्गलोरलाई सहजै हराउन चाहन्छ, तर विराट कोहलीको टिम विरुद्ध जित निकाल्न मुम्बईलाई सहज भने छैन। बेङ्गलोर पनि साबिक विजेता विरुद्ध जित निकाल्ने योजनामा हुनेछ। पहिलो खेलमा मुम्बई चेन्नई सुपर किङ्ससँग 5 विकेटले पराजित भएको थियो, तर दोस्रो खेलमा मुम्बईले कोलकाता नाइट राइडर्सलाई 49 रनले हराएको थियो। यता बेङ्गलोरले भने सनराइजर्स हैदराबादलाई 10 रनले हराएर सुखद सुरुवात गरेको थियो। दोस्रो खेलमा भने बेङ्गलोर किङ्स 11 पन्जाबसँग 97 रनले पराजित भएको थियो। अब मौसम समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेशसहित प्रदेश नम्बर 1, बागमती प्रदेश र प्रदेश नम्बर 5 का केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै गण्डकी प्रदेश, प्रदेश नम्बर 1 का केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त पोखरा न्युज अहिलेलाई यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।